हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट 1मा 6 सम्म चाहिँ गरेका थियौँ। अब चाहिँ 7बाट हेर्छौँ। अब तपाईँले चाहिँ जुन मैले यसमा गरेको सोलुसन छ त्यसलाई चाहिँ तपाईँले टेलिग्राम च्यानलको मैले लिङ्क राखिदिएको छु, त्यसमा गएर यसलाई एक्सेस गर्न सक्नुहुन्छ है त। सुरु गरौँ क्वेसन नम्बर 7देखि। क्वेसन नम्बर 7मा चाहिँ एउटा इनार दिएको छ, जुन चित्रमा यो प्रकारको दिएको छैन। अब चित्रमा फरक भयो नि, मैले बनाउँदाखेरि चाहिँ यस्तो नै बनाएँ होइन। अब चित्रमा दिएको एउटा इनार छ, भित्री व्यास दिएको छ हामीलाई, अनि 30 सेन्टिमिटर उचाइ भएका 30वटा सिमेन्टबाट बनेका चक्काहरू राखिएका छन्। उक्त इनार बनाउन 3जना कामदारहरूलाई 7 दिन लाग्छ, 7 दिन लाग्छ भनेको छैन। एउटा चक्काको मूल्य रु 900 प्रति कामदारको दैनिक ज्याला रु यति छ भनेर भनेको छ। त्यसैले कति खर्च, टोटल खर्च कति लाग्छ भनेर सोधेको छ सुरुमा चाहिँ। दोस्रोमा चाहिँ उक्त इनारमा अधिकतम कति लिटर पानी अटाउँछ, भोल्युम सोध्यो। अनि फेरि यदि उक्त इनारमा 4000 लिटर पानी रहेछ भने कतिवटा पूर्ण चक्का पानी मुनि छन् पत्ता लगाउनुहोस् भनेको छ। अब क्वेसनले भनेअनुसार चाहिँ हामीले फिगर बनायौँ होइन, यो प्रकारको फिगर छ। यो फिगरमा चाहिँ के भनेको छ भनेपछि एउटा चक्काको चाहिँ यो एउटा चक्का छ नि, यसरी यो एउटा चक्का, यसको चाहिँ हाइट कति छ, 30 सेन्टिमिटर छ भनेको छ। अब यो 30 भइसकेपछि चाहिँ यहाँनिर यस्तो 30 कतिवटा छन्, 30वटा छन् भनेको छ फेरि होइन। हाइट 30 सेन्टिमिटर भएको 30वटा छन् भन्नुको मतलब चाहिँ यहाँ एउटाको 30 छ होइन। ल भनेपछि यस्तो 30वटा छन् भने चाहिँ 30वटाको total height is equal to यो इनार हुन्छ, त्यसको हाइट हुन्छ नि त होइन। त्यसैले गर्दाखेरि 30 टाइम्स कति हुने भयो, 30 हुने भयो। यो गर्दाखेरि चाहिँ कति आयो यहाँ त, यो इनारको टोटल यहाँ 900 आयो है त, 900 cm आउँछ। सेन्टिमिटरमै छ होइन, यतातिर चाहिँ सेन्टिमिटर, ओके सेन्टिमिटर, यहाँ चाहिँ सबै सेन्टिमिटर है, यसमा चाहिँ मिटर छ, यहाँ चाहिँ सेन्टिमिटर हो है त, मिटर नै भएको छ यसमा चाहिँ। अब यति भइसकेपछि चाहिँ हामीलाई फेरि कति खर्च लाग्छ टोटल, जम्मा कामदारको छन् 3जना छन्, अनि फेरि निर्माण हुने 7 दिन लाग्छ। एउटा पुरा चक्काको मूल्य 900 छ। फेरि एउटा कामदारको दैनिक ज्यालाको छ 1500 अथवा 1500 छ। अब इनार बनाउन जम्मा लाग्ने खर्च इक्वल टु कति हुन्छ, सिमेन्टका चक्काको खर्च प्लस कामदारको ज्याला खर्च। त्यो गर्दाखेरि चाहिँ हाम्रो टोटल कस्ट आउँछ है त, कति लाग्छ भन्ने कुरा। अनि इनारमा अटाउने पानी भनेको के हो, इनारको भोल्युम हो। इनारको भोल्युम निकाल्नका लागि के गर्न सकिन्छ यसमा भनेपछि जुन हामीलाई यो कुन यो इनार छ नि, यो चाहिँ हाम्रो बेलनाकारमा छ हो कि नै, त्यसैले हामीले बेलनाकारको फर्मुला लगाउँछौँ। त्यसको भनेको पाइ आर स्क्वायर एच हुन्छ। एच भनेको मतलब चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, यो पुरो यहाँदेखि यहाँसम्म हो नि त। अहिले यो कति छ, 900 छ। कसरी थाहा भयो भने चाहिँ 30वटा 30 सेन्टिमिटर हाइट भएका छन् नि त होइन, त्यही भएर चाहिँ यो हुने भयो। अनि हामीलाई यसको व्यास पनि दिएको छ हो, त्यसैले चाहिँ यतातिर हुन्छ। व्यास भन्नुको मतलब यो टोटल हो नि त यतातिर होइन, त्यसैले अब रेडियस चाहिँ यसको हाफ हुन्छ। अब यो भइसकेपछि पाइ आर स्क्वायर, त्यसैले मैले चाहिँ यहाँनिर रेडियस 91 बाई कति छ, 2 छ नि त, यसको होल स्क्वायर गरेर है, आर स्क्वायर गर्ने ठाउँमा चाहिँ त्यो गरेको। अब यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 5855.85 लिटर आउँछ है त। खासमा भोल्युम चाहिँ यो हो होइन, सिएम क्युबमा माथि चाहिँ मैले मिटर लेखेको छु, त्यो चाहिँ सिएम क्युब हो है त। सिएम क्युबमा यो आयो। अनि हामीलाई थाहा छ 1 cm cube is equal to कति हुन्छ, फेरि 1000 लिटर हुन्छ हो। यसलाई डिभाइड गर्दाखेरि कति आउँछ त, 5885 लिटर चाहिँ आँट्छ है त। त्यतामा जुन पानी हुन्छ त्यो चाहिँ आउँछ। भन्नुको मतलब तिनी 30वटा जुन इट त्यो थियो नि त सिमेन्टको चक्का, तिनी चाहिँ पुरै पानीले के गरे हुन्छन् त, पूर्ण रूपमा भरिएका हुन्छन् होइन, पानीको मुनि हुन्छन् भनौँ न। अब क्वेसनले फेरि के भनेको छ भनेपछि फेरि हामीलाई 4000 भएपछि कतिवटा चक्का चाहिँ पूर्ण रूपमा भिज्छन् भनेको छ। त्यसका लागि हामीले के गर्नुपर्छ भनेपछि यहाँनिर यदि यो छ भने यति भोल्युम हुँदाखेरि कति 30वटा चक्का चाहिँ पानी जमिन मुनि के अरे पानी मुनि हुन्छन् भनेको छ। भन्नुको मतलब त्यसलाई पानीले पूर्ण रूपमा ढाकिया हुन्छ कि। अब फेरि हामीलाई भनेको छ 4000 त्यसका लागि पहिला हामीले 1 लिटरको लागि पत्ता लगाउँछौँ, अनि त युनिटरी मेथडबाट भइहाल्छ होइन। भनेपछि 4000को पत्ता लगाउनको लागि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो 4000ले। त्यो गर्दाखेरि यहाँ चाहिँ 20.49 आउँछ। यसलाई एप्रोक्सिमेटली हामीले 20वटा मान्न सक्छौँ, अथवा यसरी राउन्ड अप गर्दाखेरि 20 नै आउने भयो होइन। 49 छ, यसलाई हेर्दाखेरि 20 मात्रै हामीले राउन्ड अप गरेर लेख्न सक्छौँ है त। अब यही तरिकाले फेरि हाम्रो 8 नम्बरको सिक्वेन्स एन्ड सिरिजबाट छ। एउटा कर्मचारीले आफ्नो निश्चित रकम एउटा सहकारीमा समानान्तर अनुक्रममा, पहिले भनिदिइसकेको छ समानान्तर अनुक्रम भनेर होइन, यो चाहिँ पहिले भनिदिइसकेको छ। अनि त्यो पहिलो महिनामा यति छ, दोस्रो महिनामा यति दिन छ, तेस्रो महिनामा 6200 छ एवं रीतिले रकम जम्मा गर्छ। अब पदहरूको योगफल निकाल्ने फर्मुला त हामीलाई थाहा छ होइन, यो फर्मुला त सबैलाई थाहा होला। अब S is equal to N by 2 2A plus N minus 1 times D हुन्छ, जहाँ एन भने जम्मा पदको सङ्ख्या हुन्छ, ए भने सुरुको पद र डी भनेको समान अन्तर हुन्छ भन्ने कुरा मैले यहाँ लेखेको छु होइन। यो हो सम्झिनु पर्ने कुरा चाहिँ यसमा। अनि छ फेरि कर्मचारीको फेरि उनले एक वर्षभित्र जम्मा कति रकम सहकारीमा बचत गर्छन् पत्ता लगाउनुहोस् भन्छ। अनि फेरि 64,500 जम्मा गर्न कति महिना लाग्छ भनेको छ। पहिला हामीलाई पहिलो महिनाको तलब थाहा छ हो, यही तरिकाले लेख्नु पऱ्यो सुरुमा चाहिँ यो। अनि यो भइसकेपछि फेरि एक वर्षमा हुने जम्मा महिना भनेको त्यो 12 मन्थ्स हुन्छ होइन। त्यो गर्दाखेरि फेरि हामीलाई अब यो जुन एनको ठाउँमा 12 राख्नु पऱ्यो, त्यो राख्दाखेरि चाहिँ हामीलाई यो अगाडिकै माथिकै फर्मुला युज गरेर यो चाहिँ आउँछ है त, यो आउने भयो। यो भइसकेपछि एक वर्षमा कति गर्दा रहेछन्, 78,600 गर्दा रहेछन् है त सहकारीमा चाहिँ। अनि दिएको रकम जम्मा गर्ने 64,000 कति 500 छ, कति लाग्ला त होइन, कति जुन महिना लाग्ला भनेर भनेको छ हामीलाई चाहिँ होइन। अब कति महिना लाग्छ भन्ने कुरा हामीलाई थाहा छैन, त्यसका लागि के गर्छौँ भने चाहिँ एनको ठाउँमा अहिले हामीले एनै राख्छौँ। अनि यसमा के भयो त भनेपछि फेरि यता हामीलाई क्वेसनले दिइसकेको छ हो कि नै, अनि एन बाई टू छँदैछ, यो यता डिभिजनमा छ, यता मल्टिप्लाई हुन जान्छ होइन, मल्टिप्लाई भयो यो। अनि त्यो भइसकेपछि फेरि यसमा यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि 12,000 हुन्छ। अनि एन माइनस वान एन हामीलाई दिएको छैन, अब यो 100ले यतातिर पनि खोल्छ होइन, यसले यतातिर पनि खोल्ने भयो, एनलाई पनि यता वानलाई पनि मल्टिप्लाई गर्ने भयो। त्यो गर्दाखेरि 100 एन माइनस 100 हुने भयो। अनि फेरि यो भइसकेपछि यहाँनिर फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि आउँछ जुन एन, अनि फेरि यसलाई र जुन यो पछाडिको छ यसलाई सब्ट्र्याक्ट गर्दाखेरि 11,900 हुने भयो। अनि प्लस 100 एनको 100 एन। अनि यसमा चाहिँ टोटललाई एका ठाउँ एकातिर ल्याउँदाखेरि चाहिँ यसलाई जुन यो छ यसलाई पछाडितिर लग्दाखेरि कति हुन्छ, यो चाहिँ पछाडि भए है, यो हुँदाखेरि चाहिँ 1,29,000 हुने भयो। अनि त्यो गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, यहाँ दुवैतिर यहाँ 100 छ नि त, 100 कमन ल्याइदिउँ अथवा दुवैतिर 100ले भाग गरिदिउँ। त्यो गर्दाखेरि N square plus 119 N minus 1290 आउने भयो। यो गर्दाखेरि सल्भ गर्दाखेरि चाहिँ हाम्रो यसको रुट भनेको दुईवटा आउँछन् होइन, एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ। अब नेगेटिभ हुने त कुरै भएन, मन्थ पनि नेगेटिभ हुन्छ र हुँदैन, त्यसैले हामीले पोजिटिभ भ्यालुलाई मात्र लिन्छौँ, त्यो भनेको 10 हुन्छ। 10 भन्नुको मतलब यसलाई कति लाग्दो रहेछ भनेपछि 10 मन्थ लाग्दो रहेछ। यसरी चाहिँ थाहा हुने भयो त। अब फेरि 9 नम्बरमा चाहिँ अब यो छ, 9 नम्बरको त्यस्तो धेरै अप्ठ्यारो छैन। यसमा चाहिँ पहिला नै देखाएको छैन, 79,000 2079 सालमा चाहिँ बाबु र छोरीको क्रमशः उमेर दिएको छ। यहाँ चाहिँ एक्स वर्षपछि बाबु र छोरीको उमेर कति हुन्छ भनेको छ। यसलाई चाहिँ हामीले हालको मूल्य जस्तै मान्नुपर्छ कि होइन। यो चाहिँ हालको मूल्य जस्तै मानिसकेपछि चाहिँ एक्स वर्षपछि भनेको छ, बढ्छ नि त होइन, त्यसैले हामीले प्लस गर्नु पऱ्यो यहाँनिर, यहाँ पनि यसको पनि प्लस गर्नु पऱ्यो। बाबुको 3 वर्ष अघिको उमेर र छोरीको 3 वर्ष पछिको उमेरको गुणनफल वर्ग सङ्ख्या हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब सबै कन्सेप्चुअल क्वेसन नै छ यसमा चाहिँ होइन। अब त्यो हेर्दाखेरि 3 वर्ष अघि जुन छोरीको बाबुको उमेर कति थियो त्यो पत्ता लगायौँ हामीले। त्यो भन्नुको मतलब 48 माइनस 3 भन्नुको मतलब 45 इयर भयो। अनि फेरि यहाँ अघि पछि गराइदिएको नि त होइन, यहाँ जोखिने हुन्छ प्रायः चाहिँ। यो भन्नुको मतलब यसको चाहिँ 20 आउँछ। अब गुणनफल यसको मल्टिप्लाई गर्दाखेरि 900 हुन्छ, जुन कतिको स्क्वायर हो, 30को वर्ग सङ्ख्या प्रमाणित भयो। यति लेखे पनि हुन्छ होइन, यसलाई स्किप गर्दा पनि फरक पर्दैन है, यसलाई चाहिँ नलेखेर यति माथि पनि लेख्दा फरक पर्दैन। अब त्यो भइसकेपछि फेरि कति वर्षपछि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 1020 हुन्छ भन्छ। हामीले चाहिँ मानौँ वाइ वर्षपछि हुन्छ भनेर मान्छौँ। अनि वाइलाई सल्भ गर्दै जाँदाखेरि कति आउँछ, एउटा 68 आउँछ जुन नेगेटिभमा हुन्छ। अब त्यो उमेर पनि नेगेटिभमा भन्ने त हुँदैन, त्यसैले यहाँ चाहिँ वर्ष भन्दा नेगेटिभमा हुँदैन नि त होइन। हो, त्यही कारणले हामीले के गर्यौँ, पोजिटिभ जुन 3 आउँछ त्यसलाई मान्यौँ। अब त्यो मान्ने हो भने चाहिँ अहिले हाम्रो हालको मूल्य कतिको मानेका छौँ, हालको मूल्य भन्नाले पनि हालको उमेर 2079 मानेका छौँ। भनेपछि यसमा कति जोड्नु पर्यो, 3 जोड्नु पर्यो। त्यो भन्नुको मतलब कति हो त, 2082 हुने आउँछ कि होइन। कसरी भयो, किन जोडेँ भनेपछि यहाँ 3 इयर्स आयो, त्यसैले चाहिँ हामीले 3 जोड्नु पर्यो है त। अब यसमा पनि कन्सेप्ट चाहिँ त्यस्तो धेरै नै छैन। अब यिनी फर्मुला मेन भनेको छैन, यो फर्मुलाबाट नै सबै कट्यो भने चाहिँ 4 m by m square minus n square आउँछ है त। कन्फ्युज क्वेसन चाहिँ यस्तो इन्डिसेसबाट पनि धेरै त्यस्तो कन्फ्युज दिएको छैन होइन। मेनली यहाँ चाहिँ थाहा पाउनुपर्ने के छ कन्सेप्ट भनेपछि जुन यहाँनिर छ यति, यसलाई हेर्दाखेरि यो छ नि, यसले चाहिँ कन्फ्युज गराउन सक्छ प्रायःलाई। यो 6 to the power minus x छ नि त, यसलाई चाहिँ के पनि लेख्न मिल्छ, 1 by 6 to the power x पनि लेख्न मिल्छ नि त होइन। जस्तै यहाँनिर तपाईँको x to the power minus 1 लेख्दाखेरि हामीले के लेख्थ्यौँ, 1 बाई एक्स लेख्थ्यौँ। यहाँ एक्स पावर कति हुने 1 हुन्थ्यो होइन, यहाँ पनि त्यही हुने भयो। यदि चाहिँ हामीले मानौँ वाइको पावर माइनस 2लाई हामीले के लेख्न मिल्छ, 1 बाई वाइको पावर 2 लेख्न मिल्छ नि त होइन। हो, यहाँ त्यस्तै भयो क्या। अब यदि यहाँ चाहिँ 6को पावर माइनस एक्स छ होइन, 6को पावर माइनस एक्स छ भने यसलाई पनि के पनि लेख्न मिल्यो, 1 बाई 6 पावर एक्स लेख्नु मिल्यो होइन। हो, यही तरिकाको प्रोपर्टी चाहिँ हामीले यहाँ युज गर्छौँ। अनि त्यो युज गरिसकेपछि चाहिँ फेरि हामीले यहाँ एउटै एउटै हुन जाने भयो नि त। यहाँ चाहिँ के छ, यहाँनिर हेर्दाखेरि 6x छ, यहाँ पनि 6x छ, 6 टु the power x, यसलाई चाहिँ ए सपोज गरिदिन्छौँ अनि हाम्रो क्वाड्राटिक बन्छ। अनि क्वाड्राटिक इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो कि त दुईवटा भ्यालु आउँछ होइन, एउटा भनेको यिनी यसका रुट भनेको यिनी दुईवटा आउँछन्। त्यो भन्नुको मतलब यहाँनिर a is equal to 1 by 6, ए को पावर कति हुन्छ, 6 टु the power x हुन्छ। यो कुन अवस्थामा हुन्छ भनेपछि मैले अघि नै भने फेरि यो properties minus 1 is equal to 1 by 6 to the power 1 हुन्छ। यदि 6 to the power minus 3 हुन्थ्यो भने के हुन्थ्यो, 1 by 6 to the power 3 हुन्थ्यो नि त। ए यो 1 थपेर यहाँ चाहिँ पोजिटिभ बनाउँछौँ क्या हामीले, त्यो हो। भन्नुको मतलब यहाँबाट एक्सको भ्यालु कति आउँछ, माइनस 1, अनि यहाँबाट फेरि ए माइनस 6 छ, यो गर्दाखेरि अब यहाँनिर के हुन्न भने एक्सको पावर कति हुन्छ, 1 हुन्छ होइन। अब यो 6 उता परतिर गएको थियो नि त होइन, त्यसैले चाहिँ हाम्रो यसरी हुने भयो। 11 नम्बरमा छ, 11 नम्बरमा एउटै चित्रमा दिएको छ समानान्तर चतुर्भुज हो भनेको छ होइन। अब यो चाहिँ सेम नै छ, अब यसमा कर्णाली र यसको चाहिँ एउटै छ यो क्वेसन चाहिँ। अब यो चाहिँ फरक छ यहाँनिर फेरि। यदि पिक्युटीको क्षेत्रफल दिएको छ हामीलाई 20 वर्ग सेन्टिमिटर भए पिक्युएस, पिक्युटी भन्नुको मतलब चाहिँ यहाँनिर पिक्युटी यो भयो, पिक्युएस यो पत्ता लगाउनु पर्ने छ। त इक्वल हुन्छन् किन, एउटै बेस पिक्युमा पिक्यु र उही समानान्तर रेखा पिक्यु प्यारलल एसटी बिचमा रहेका होइन त्रिभुज भएकाले त्यसैले यिनीहरूको क्षेत्रफल इक्वल हुन्छ। अब फेरि यसले भनेको छ ट्रायङ्गल पिक्युटीको क्षेत्रफल is equal to triangle PRS को क्षेत्रफल हामीले प्रुभ गर्नुपर्नेछ। यसमा चाहिँ हामीले के पिक्युटीको क्षेत्रफल र पिआरएस यसको क्षेत्रफललाई प्रुभ गर्नुपर्नेछ। त्यसका लागि हामीले यहाँनिर जुन यो तरिकाले पहिला थाहा दिएको लेख्छौँ होइन, एउटा समानान्तर चतुर्भुज लेख्नु पर्यो जसको विकर्ण चाहिँ कति छ, क्युएस छ भनेर होइन, यो हो क्युएस चाहिँ। अब यो भइसकेपछि यहाँ चाहिँ triangle PQT is equal to triangle के हुन्छ, PQS हुन्छ, हो कि नै। अब यो भइसकेपछि चाहिँ यसको रिजन चाहिँ माथि जस्तै छ, केही फरक छैन। अनि फेरि PQS is equal to फेरि को हुन्छ, यहाँनिर यो PQS यो is equal to QRS छ नि हैन, QRS यो इक्वल हुने भयो, किन एउटै बेस। अब यहाँनिर बेस यो QS छ हैन, यो QS छ, यो QS लाई चाहिँ यो जुन प्यारालोग्राम PQRS छ यसको के हुन्छ, हाफ हुन्छ हैन, त्यो हो। अब PQS is equal to पनि हुने त्यही हो। फेरि यहाँनिर एउटै आधार उही समानान्तर रेखा बिचमा रहेका त्रिभुज र चतुर्भुजमध्ये त्रिभुज चाहिँ चतुर्भुजको के हुन्छ, आधा हुन्छ भन्ने कुराले यिन चाहिँ इक्वल हुन्छन् हैन। त्यो भइसकेपछि यहाँबाट नै माथिबाट यो प्रुफ भइसकेको छ, यहाँबाट यो प्रुफ भइसकेको छ, त्यसले PQT को क्षेत्रफल is equal to QRS को क्षेत्रफल हुने भयो। यसरी तथ्य 1 र 2बाट भनेर प्रमाणित भयो, यसरी लेख्नु पर्यो। अनि यो रचना चाहिँ रचनालाई हेरौँ। अब रचनापछि चाहिँ हामी 13 नम्बरमा जान्छौँ। 13 नम्बरमा चाहिँ अब चित्रमा वृत्तको केन्द्रबिन्दु O छ, जहाँ हामीलाई व्यास AB दिएको छ हैन, अनि एङ्गल पनि दिएको छ BEC is equal to 70 degree छ। अब हामीलाई सोधेको चाहिँ अर्धवृत्तमा बनेको परिधिको कोणको नाप कति हुन्छ भन्छ। यो त हामीलाई थाहा छ, एक समकोण अथवा 90 डिग्रीको हुन्छ हैन। अब यो भइसकेपछि एक्सको मान निकाल्नुहोस् भनेको छ, यहाँनिर एक्सको मान निकाल्ने छ। अनि त्यो भइसकेपछि फेरि प्रुफ गर्नुपर्ने यो एक्सपेरिमेन्टल भेरिफिकेसनवाला चाहिँ यो आएको छ क्वेसन हैन, यो छ क्वेसन चाहिँ। त्यसैले हामीले पहिले हेर्दाखेरि यो चाहिँ 90 डिग्री हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नै छ। अब यसमा हेर्दाखेरि चाहिँ यो CEB angle, अब यहाँ CAB छ हैन, CAB यिनी के हुन्छन्, इक्वल हुन्छन्, किन एउटै चापमा आधारित परिधीय कोणहरू बराबर हुने भएकाले यो रिजन भयो। अब यस्तो रिजन चाहिँ लेख्नै पर्छ है, यो चाहिँ कम्पलसरी नै हुन्छ हैन। अनि त्यो भइसकेपछि फेरि यहाँनिर ABC यो एङ्गल र यो एक्स एङ्गल के हुन्छन्, इक्वल हुन्छन्, किन अल्टरनेट एङ्गल अथवा एकान्तर कोणहरू भएकाले। त्यसैले अब यदि हामीले जुन ABC को भ्यालु पत्ता लगाइसक्यौँ भने चाहिँ यो जुन एक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सकिन्छ हो। त्यसैले चाहिँ हामीले के गर्छौँ भनेपछि यहाँनिर यो ट्रायङ्गल एबिसीलाई हेर्छौँ होइन, अथवा एसिबीलाई हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ यो जुन angle CAB plus angle ABC plus angle BCA गर्दाखेरि 180 हुन्छ, किन त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। अनि यो गर्दाखेरि एक्सको भ्यालु कति आउँछ त, 20 आउँछ है त। अब एक्सपेरिमेन्टल भेरिफिकेसनलाई गर्दाखेरि चाहिँ हामीलाई 3 सेन्टिमिटर र त्योभन्दा माथि चाहिँ चाप भएका वृत्त हुनैपर्छ, क्वेसनले नै भने हुन्छ होइन। त्यसका लागि हामीले चित्रमा देखाए जस्तै गरी पहिलो चाहिँ 3 सेन्टिमिटरको चाप लिनु पऱ्यो होइन। अनि त्यो भइसकेपछि फेरि पछि चाहिँ हामीले 3.5 ल्याएको छौँ होइन, मैले चाहिँ 3.5 ल्याएको छु। अब तपाईँले 3.3 भन्दा चाहिँ बढी नै हुनु पऱ्यो कि जसरी पनि, त्यो हो मेन भने चाहिँ दुईवटा चाहिँ हुनैपर्छ। यो चित्र नम्बर 1 भयो, यो 1, यो 2 मा। अब जहाँबाट गराए पनि हाम्रो आउने एङ्गल चाहिँ एउटै आउँछ है। जस्तै यहाँनिर मैले PQS माने अहिले चाहिँ कतैमा तोके पहिले नै क्वेसन तोकिसकेको हुन्छ, तर यसमा तोके होइन, त्यसले अहिले PQR PQS जे माने पनि भयो होइन। केन्द्रबिन्दु O छ अनि एउटै चाप चाहिँ यहाँ PQ छ, सबैमा PQ ल्याएको छौँ होइन। यसमा परिधिका कोण भने चाहिँ PSQ र PRQ भन्ने हुन्छन् दुवै चित्रमा। अनि यो गर्दाखेरि चाहिँ हाम्रो यति बनाइसकेपछि हामीले प्रोट्र्याक्टरको अथवा चाँदको सहायताले परिधिका कोण चाहिँ नाप्नुपर्ने हुन्छ। अब यो नापिसकेपछि चाहिँ हामीलाई यतातिर जति आउँछ यतातिर पनि त्यतिकै आउनुपर्छ होइन, नत्र त मिल्दैन फेरि हाम्रो रिजल्टसँग, हामी जे चाहे त्यो नै हुँदैन नि त होइन। त्यही भएर चाहिँ त्यो हुने भयो। यो भइसकेपछि दुवै इक्वल हुन्छन् भनेर फेरि हामीले पछाडि रिजल्टमा देखाउँछौँ यतातिर। अनि त्यो देखिसकेपछि हामीले अतः एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेर प्रमाणित भयो भनी लेख्छौँ है त। अब 14 मा चाहिँ कन्सेप्चुअल क्वेसन नै छ यसमा चाहिँ होइन, चित्र बनाउने पनि भनेको छ यसमा चाहिँ। अब सुरुमा एकजना मानिस कति अग्लो छ त्यो देखा, पुड्के मानिस यहाँ छ होइन, यसको कति छ 1.68 छ। अनि यति मिटर टाढा रहेको एउटा धरहराको टुप्पालाई माथि फर्केर अवलोकन गर्दा भन्नुको मतलब यतातिर अवलोकन गरिरहेछ, यसलाई उन्नतांश कोण भन्छ नि त होइन। अब कुन प्रकारको भने चाहिँ उन्नतांश कोण हो, 30 डिग्री दिएको छ। अब धरहराको उचाइ पत्ता लगाउनुहोस् भन्नुको मतलब यो पत्ता लगाउनु पर्ने छ एक्स। अनि यदि उक्त मानिसले टावरको टुप्पामा हेर्दा बनेको कोण 45 डिग्री बनाउनु टावरतर्फ कति मिटर सर्नुपर्छ भन्छ। पहिला यहाँ छ यो चाहिँ कति मिटर अगाडि सिफ्ट हुनुपर्छ भनेर सोधेको क्वेसनले होइन, त्यो हो। अब यसलाई चाहिँ हामीले फेरि माथिको सन्दर्भबाट बन्ने आवश्यक चित्र कोर्नुहोस् भनेको छ, मैले चाहिँ पहिला नै कोरेको छु होइन। त्यसका लागि हामीले पहिला धरहरालाई चाहिँ मान्छौँ, मानव धरहराको जुन छ उचाइ एक्स मिटर छ भन्ने मान्छु मैले चाहिँ होइन। यसरी मान्छेले हेरिरहेछ। यो फुच्चे मान्छेको चाहिँ फेरि कति छ, यो जुन फुच्चे मान्छे छ यसको चाहिँ 1.68 मिटर छ है। अनि यो डिस्टेन्स पनि यहाँ लेखिसकेका छौँ होइन। अब यो भइसकेपछि जुन सबै कुरा मैले यहाँ माथि यो सबै मैले लेखेको छु होइन, यो चाहिँ थाहा पाउनु पऱ्यो हामीले। यसलाई लेखेपछि अब सजिलो हुन्छ कि भन्दाखेरि पनि होइन। अब चित्रबाट हेर्दाखेरि यहाँनिर tan 30 is equal to कति हुन्छ, हामीलाई थाहा टेन is equal to के हुन्छ फेरि, टेन is equal to चाहिँ यहाँनिर सिई बाई एसी हुन्छ। किन? किनकि पी बाई बी हुन्छ नि त। अब हामीले यसैलाई हेर्दाखेरि माथिको ट्रायङ्गल हेर्दाखेरि यहाँनिर जुन यो छ यो के हुन्छ, पी हुन्छ, तलको यो चाहिँ बी हुन्छ, बेस हुन्छ। त्यो भन्नुको मतलब एसी हो, AC is equal to PD हुन्छ फेरि होइन। त्यो हो कुरो चाहिँ, त्यही अनुसार हामीले यहाँ लेख्छौँ। यो लेखिसकेपछि एसी चाहिँ हामीलाई दिइसकेको छ क्वेसनले नै हो। सिईमा फेरि एक्स माइनस 1.68 हुने भयो होइन, किनकि यहाँनिर क्वेसनले पहिले हामीले मानेको छौँ नि यसको पुरै टोटल हाइट कति छ, यहाँनिर एक्स सेन्टिमिटर छ। यो एक्स छ भने यसको हाइट त पहिले दिइसकेको छ होइन, भन्नुको मतलब यो कति हुने भयो त भनेपछि एक्स माइनस 1.68 हुन्छ कि। अब यो भइसकेपछि चाहिँ यो यहाँनिर यति मिटर छ, यो चाहिँ के हुन्छ जुन यसले हेर्दाखेरि आफ्नो टाउकोदेखि हेर्दाखेरिको उचाइ हुन्छ कि होइन, टाउकोदेखिको उचाइ भनौँ न। यो भइसकेपछि चाहिँ हामीले यसको भ्यालु फाइन्ड आउट गर्नका लागि यो गर्दाखेरि कति आउँछ भने 31.68 आउँछ। अब यही नै हाम्रो के हुन्छ त आन्सर हुन्छ होइन। यो तरिकाले चाहिँ गर्न सकिन्छ। अब फेरि उन्नतांश कोण 45 डिग्री हुँदाखेरि के हुनुपर्छ भनेको छ, कति डिग्री कति डिस्टेन्स अगाडि बढ्नुपर्छ भनेको छ। पहिला हामीले यहाँ चाहिँ 10 को रिलेसन लगाउने हो भने चाहिँ के हुन्छ भनेपछि यहाँनिर एसी पनि कति हुनुपर्छ, 30 मिटर हुनुपर्छ। भनेपछि कति सर्नु पर्यो त भनेपछि सुरुमा चाहिँ हामी यति त पहिला नै छौँ हो, भनेपछि अब 30 मिटर थियो, कति सर्नु पर्यो भन्दाखेरि यही 30 अन्डर रुट थ्रीमा कति घटाइदिनु पर्यो, 30 घटाउनु पर्यो होइन। त्यो गर्दाखेरि 21.96 आउँछ होइन। एट चाहिँ गर्नु पर्यो। 15 नम्बरमा छ, दिएको तालिकामा 30 जना खेलाडीहरूको उमेर वर्षमा उल्लेख गरिएको छ भन्छ। पहिलो रित पर्ने श्रेणी कति हुन्छ भन्छ। रित पर्ने श्रेणी त जो बढी, जसको फ्रिक्वेन्सी बढी हुन्छ त्यसैको हुन्छ। यहाँ चाहिँ 11 बढी छ, त्यसैले 40 to 50 हुने भयो होइन। अब यो भइसकेपछि चाहिँ फेरि दिएको तथ्याङ्कको मध्यिका श्रेणी पत्ता लगाउने भनेको छ। यो भन्नुको मतलब चाहिँ फेरि जुन मध्यिका हुन्छ दोस्रो चतुर्थांश, त्यसको जुन पर्ने स्थान, यो श्रेणी पर्ने स्थान चाहिँ एन बाई टू पद हो होइन। एन बाई टू पदको यसरी फर्मुला लगाउनु पऱ्यो। फर्मुला लगाएपछि आइहाल्छ होइन। यति लगाए पनि अब क्वेसनले 1 मार्क्स दिइहालेको छ कि धेरै इजी छ यसमा चाहिँ। अब दिएको तथ्याङ्कको पहिलो चतुर्थांश गणना गर्नुहोस् भन्छ। त्यसका लागि हामीले एउटा फ्रिक्वेन्सी टेबलै बनाउँछौँ होइन। यो टेबल बनाउनु पऱ्यो। अब यो टेबल बनाइसकेपछि चाहिँ हामीले Q1 पर्ने स्थान पत्ता लगाउँछौँ होइन। अनि त्यो गर्दाखेरि 7.5 आउँछ। 7.5 को वर्गान्तर कति छ यहाँ, 7.5 भन्नुको मतलब यो 6 भन्दा त बढी हो, 10 भन्दा त लेस हो नि त होइन। त्यसैले यो इन्टरभललाई चाहिँ हामीले हेर्नु पऱ्यो कि हो। यो हेरिसकेपछि 10 to 20 हुने भयो। अनि यहाँनिर एल is equal to 10 हुने भयो, किन जुन वर्गान्तरको तल्लो सीमा भयो। अनि सिएफ भन्ने के हुन्छ फेरि भनेपछि यो जुन पऱ्यो हाम्रो यो श्रेणी पऱ्यो नि त होइन, योभन्दा अगाडिको सिएफ हो कि फेरि होइन। तर एफ भनेको फेरि यही हुन्छ, फ्रिक्वेन्सी चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ 6 हुन्छ कि त्योभन्दा अघिल्लो जुन सञ्चित बारम्बारता। अब यो चाहिँ मैले यहाँनिर लेखिसकेको छु होइन नेपालीबाट चाहिँ। अब यो भइसकेपछि Q1 को फर्मुला लगाउने अनि हाम्रो आन्सर आइहाल्छ है त।
कसैलाई यहाँनिर कन्फ्युज हुनसक्छ, यो 1.5 छ, यहाँ कसरी 15 आयो भन्ने होला, यो 10ले माथि मल्टिप्लाई गरे हो है त। अब यो गरिसकेपछि फेरि प्रश्नले के भन्छ, यो चाहिँ एकदम कन्सेप्चुअल क्वेसन, अब यो कुनै पनि प्रोभिन्समा आउन सक्छ होइन, सोधिन सक्छ। यो चाहिँ अर्को जुन कर्णालीमा चाहिँ सोधेको थिएन होइन। यसमा चाहिँ 20 वर्ष मुनिकै खेलाडी मात्र पर्ने गरी खेलाडीहरूको विवरणलाई तालिकामा किन देखायौँ भनेपछि हामीलाई 20 वर्षसम्मकालाई मात्रै मुनिकालाई मात्रै भनेको कि क्वेसनले होइन। त्यसको जुन मध्येको हुन्छ औसत हुन्छ त्यसलाई चाहिँ पत्ता लगाउनु पर्नेछ हो। त्यसका लागि हामीले सबै लेख्नु पऱ्यो, यति मात्र लेख्नु पऱ्यो अहिले चाहिँ होइन। हो, त्यो यही लेखिसकेपछि चाहिँ फेरि औसत पत्ता लगाउन के गर्नुपर्छ, समेसन एफएम बाई कति हुन्छ त एन हुन्छ। अनि यो चाहिँ हाम्रो औसत आउने भयो है त। 16 नम्बरको यो छ प्रोभाबिलिटी। अब प्रोभाबिलिटीबाट त क्वेसन त्यस्तो हार्ड चाहिँ छैन होइन, सिम्पल छ। यो चाहिँ पढ्नु भयो होला तपाईँहरूले चाहिँ क्लासमा। यसमा चाहिँ अब हामीलाई दुईवटा रेड र चारवटा के छ व्हाइट छ। अब यही अनुसार चाहिँ हामीले के गर्छौँ सुरुमा, अब सबै सम्भावितले देखाउनुहोस् भनेको छ। पहिले चाहिँ अनाश्रितको परिचय दिएको छ होइन, यो त हामीले लेखिहाल्छौँ। अब सबै सम्भावितको हामीलाई वृक्षचित्रमा देखाउनु पर्नेछ, त्यसैले यसमा पहिला 2R लेखियो, दुईवटा रेड अनि 4 व्हाइट छन्। सुरुको प्रोभाबिलिटी कति हुन्छ 2/6 होइन, दुईवटा मध्ये छवटा मध्ये दुईवटा आउने भन्ने हुन्छ होइन। अनि 1/5 हुन्छ दोस्रो पटक चाहिँ, त्यसैले PRR दुवै पटक रेड आउने, अनि फेरि पहिला रेड पछि व्हाइट आउने यहाँ चाहिँ दिएका छौँ हामीले। अनि यसमा किन 4/5 भयो भनेपछि यो रेड आउँदाखेरि त यो व्हाइट त आया हुन्न नि त होइन, तर नम्बर चाहिँ चेन्ज हुन्छ फेरि यहाँनिर, त्यति फरक हो। यहाँ पनि सेम तरिकाले हेर्दाखेरि पहिला व्हाइट र रेड अनि व्हाइट व्हाइट है त। अब यो भइसकेपछि यसको सम्भाव्यतालाई चाहिँ हामीले यसरी देखाएको छौँ होइन। यो भइसकेपछि दुवै बल रातो पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ क्वेसनले। यो त हामीले यहीँ माथि भेनचित्रबाटै हेरिहाल्छौँ होइन, भेनचित्र भन्नाले वृक्ष चित्र ट्री डायग्रामबाटै हेरिहाल्छ होइन। रेड रेड कहाँ छ, यहाँनिर छ नि त, यो 1/30 2/30 छ, 2/30 भन्नुको मतलब 1/15 हो। अनि दुवै बल फरक फरक रङ भएका पर्ने सम्भाव्यता दुवै बल रातो रङ पर्ने सम्भाव्यता भन्दा कति कम वा बढी छ भने दुवै फरक फरक रङ भन्नाले यो र यतातिरको छ नि, यसलाई हेर्नु पर्यो, यिनलाई एड गरिसकेपछि कति आउँछ। अनि दुवै रङ चाहिँ सेम पर्ने भने त्यसका लागि फेरि दुवै रङ रातो पर्ने भनेको छ होइन। ए यो छ यसको अन्तर भन्नुको मतलब घटाउनु पर्यो। अब यसमा डिनोमिनेटर सेम छ, यहाँनिर यसको डिनोमिनेटर के छ 15 छ, यहाँ पनि डिनोमिनेटर 15 छ। डिनोमिनेटर 15 सेम भयो भने हामीले न्युमेरेटरलाई कम्पेयर गरेर को ठुलो भन्ने कुरा थाहा पाउँछौँ। भन्नु मतलब यहाँ चाहिँ अहिले यो ठुलो छ हो, त्यसैले यसलाई सबट्र्याक्ट गर्दाखेरि 1/15सँग गर्दाखेरि चाहिँ कति हुन्छ भनेपछि 7/8ले जुन यो माथिको जुन प्रोभाबिलिटी थियो बढी हुन्छ कि होइन। दुवै बल के पर्ने फरक फरक रङका पर्ने चाहिँ बढी हुन्छ है त।